दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ एपिसोड विशेष नयाँ कार्यक्रममा विशेष गरिकन तुला राशि हुने महानुभावहरूका लागि विशेष गरिकन शनिको उल्टो चाल यानि रेट्रोग्रेड अवस्थाले के कस्तो प्रभाव पार्ला त, विशेष गरिकन गरिएका काम कारोबारहरूमा कस्तो प्रभाव पार्नेछ, शुभ अशुभ, जुन 138 दिनका लागि साक्षात कर्मका अधिष्ठाता ग्रह भने पनि हुन्छ, जुन कर्मको फल शीघ्र दिने, दण्ड दिने व्यक्तित्वलाई दण्ड दिने र लाभ दिने व्यक्तित्वका लागि लाभ दिने, शुभ अशुभ दुईटै पक्षलाई हेर्ने ग्रह शनि जो छायाका पुत्र हुनुहुन्छ, उहाँको उल्टो चाल चल्दैछन्। विशेष गरिकन शनि ग्रहको उल्टो चाल यानि वक्री अवस्था विशेष गरिकन 138 दिनको अत्यन्त लामो समय हो यो, जुन 12वटा राशि हुने जातक जातिकाका लागि मेष राशिदेखि लिएर उसो त मीन राशिसम्मका जातक जातिकालाई अत्यन्त शुभ अशुभ दुईटै पक्षमा महाप्रभाव पार्दैछन् साक्षात शनि ग्रहले सज्जनवृन्द। त विशेष गरिकन शनिको प्रभावले तुला राशि हुने जातक जातिकाको जीवनमा के कस्तो प्रभाव रहला आजको कार्यक्रम रहनेछ। प्रत्येक चिजमा असर पार्नेछन् उसो त शनिले, विशेष गरिकन दाम्पत्य जीवन, हजुरको प्रेम लाइफ, त्यसपछिबाट वैदेशिक यात्राका काम कारोबार, हजुरको हायर पोस्ट हायर एजुकेसनका लागि बाहिर पढ्न जान चाहनु भइराखेको छ, या तपाईँको चाहिँ परिपूर्ण अघिल्ला समयमा परिपूर्ण हुन सकेको थिएन, हर क्षेत्रमा शनिको दबदबा फैलिनेछ उल्टो चालको प्रभावले। अब यहाँनिर शुभ छ कि अशुभ छ त्यो त म क्रमशः बताउने नै छु सज्जनवृन्द। त विशेष गरिकन शनिको सन् 2025 13 जुलाईबाट शनिको उल्टो चाल यानि रेट्रोग्रेड अवस्था 28 नोभेम्बरसम्मको महाशक्तिशाली भयङ्कर रहनेछ सज्जनवृन्द यो उल्टो चाल। त यहाँनिर तुला राशिका व्यक्तित्वलाई मालामालको अवस्था बनाउँदैछन्। शनि देवता न्यायका अधिपति ग्रहको कृपा आशीर्वाद साक्षात यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि अत्यन्त शोभनीय, अत्यन्त कायदाको स्थिति बन्दैछ जीवनमा सज्जनवृन्द। हजुरको करियर लाइफदेखि लिएर हर क्षेत्रमा प्रभाव पार्नेछन्। मैले भने नि अघि शिक्षा क्षेत्रदेखि लिएर हजुरको फरेनर कन्ट्री वैदेशिक यात्राको तपाईँको चाहिँ प्रभाव हैन, र तपाईँको चाहिँ मनोरञ्जनात्मक क्षेत्रमा पनि प्रभाव पार्नेछन्। हजुरको जुन आँट, भरोसा, साहस मारिसकेका व्यक्तित्वका लागि पनि नयाँ पालुवा पलाउने बेला हुँदैछ सज्जनवृन्द। विशेष गरिकन शनिको उल्टो चालले तुला राशि हुने जातक जातिकाको जीवनमा हर कठिनाई समाप्त गरिदिँदैछन् शनिले क्षणभरमा। त विशेष गरिकन यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि निकै लामो समयसम्म शनिको उल्टो चालले अत्यन्त हजुरको करियर, लभ लाइफ, आर्थिक क्षेत्र, पर्सनल प्रोफेसनल क्षेत्रहरूमा र वैदेशिक यात्राका कार्यहरूमा सफलता, विजयता, एक प्रकारको जेन्टलता प्रदान गर्नेछन्। हेल्थमा पनि सुधार रहनेछ सज्जनवृन्द। यदि बिरामी हुनुहुन्थ्यो, निकै समयदेखि मेडिसिनको सेवन गरिराख्नु भएको थियो, या तपाईँको चाहिँ कुनै पनि समस्याद्वारा हजुर ग्रसित हुनुहुन्थ्यो, या शत्रु पीडा, शत्रु भय, शत्रु बाधा, शत्रुको तङको स्थिति बनिराखेको थियो भनेपछि अब साक्षात शनिदेवको कृपा हुँदैछ। विशेष गरिकन यहाँनिर तुला राशि हुने जातक जातिकाको जीवन नै परिवर्तन हुनेवाला छ। भाग्य नै तपाईँको चाहिँ विशेष गरिकन लाभकारक स्थितिमा रहनेवाला छ। अत्यन्त शुभदायक फलहरू तपाईँको चाहिँ मिल्दैछ। विशेष लाभजनक स्थितिहरू रहनेछ सज्जनवृन्द हजुरको हरेक क्षेत्रमा। त विशेष गरिकन शनिलाई कर्मकारक मानिन्छ। हजुरको रोकिएका कामहरू बन्नेछन्। कैयौँ वर्षदेखि कैयौँ महिनादेखि, कैयौँ दिनदेखि अट्किएका, रोकिएका, पछि परेका काम अघि बढ्नेछन्। यो समयमा शनिको चालले यस्तो तरिकाले अगाडि बढाइदिनेछ कि ग्रो गराइदिनेछ सज्जनवृन्द, अत्यन्त लाभजनक स्थिति देखा पर्नेछ। रोकिएका बाधामा रहेका कार्यहरू सफलतापूर्वक तपाईँको चाहिँ अत्यन्त राम्रो हुँदै जानेछन् र विघ्न, बाधा, भय हर चिज हटेर जानेछ हजुरको मनबाट पनि, कर्मक्षेत्रबाट पनि। सक्सेस पोइन्टमा पुग्ने समय रहेको छ। गोल्डेन चान्स हजुरहरूका लागि भन्न सकिन्छ, गोल्डेन समय पनि भन्न सकिन्छ, विशेष गरिकन तुला राशि हुने महानुभावहरूका लागि। त दर्शकवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय शनिदेव लेख्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव बनिरहोस् र साक्षात न्यायका अधिपति ग्रह शनिको कृपा आशीर्वाद हजुरहरूको जीवनमा अखण्ड बनिरहोस्, अखण्ड बनिरहोस्, शुभ बनिरहोस्। त यहाँनिर हजुरहरूको जो सरकारी तवरमा कार्य गरिराख्नु भएको छ, हजुरहरूको विशेष गरिकन यहाँनिर प्रमोसन हुने योग पनि शनिले पारिदिएका छन्। यो जुन पिरियड छ मैले अघि भनेको 138 दिनको पिरियडभित्रमा हजुरको विशेष गरिकन जो व्यक्तित्वहरू प्रमोसनको योग्य हुनुहुन्छ उहाँहरूका लागि प्रमोसनको योग पनि बन्नेछ र नयाँ काममा सुधारता पनि आउनेछ। हजुरको काम गर्ने शैली, स्किल लेभल, हर चिजहरूमा अत्यन्त पोजिटिभ भाइब देख्न पाउनुहुनेछ। शुभकारक, जीवनमा सफलता, आनन्दता, साथमा कोर्ट कचहरी मुद्दा मामिला झै झगडा जे जस्तो स्थिति थियो जीवनमा यो सबै समाप्त हुँदैछ। हजुरको कोर्ट कचहरी मुद्दा मामिला जन्ने कुराहरूमा विजयता प्राप्ति हुँदैछ। यदि अन्जानमा, भुलमा या गल्ती नगर्दा नगर्दै पनि हजुरलाई कसैले दुविधामा पारेर फसाएको थियो या त तपाईँ चाहिँ बाध्य बनाएको थियो कुनै पनि कार्यमा भनेपछि हजुरका लागि अब त्यो दिन रहने छैन। शुभदायक दिनहरू रहनेछन्। लाभकारक भाग्यको उदय साक्षात शनिको कृपा यहाँनिर बनेको छ। विजयता कोर्ट कचहरी मुद्दा मामिलामा हासिल हुनेछ। र साथमा हजुरको पैतृक सम्पत्ति सम्बन्धीका कुनै तपाईँको चाहिँ दुविधा, कुनै बाधाहरू, व्यवधानहरू खडा भएका थिए भनेपछि ती पनि सुधार भएर जानेछन् शनिको कृपाले। नयाँ कामको सुरुवात, नयाँ एजेन्डाका साथमा तपाईँको चाहिँ अगाडि बढ्ने, नयाँ सुविधाका साथमा तपाईँको चाहिँ कार्यशैली, काम गर्ने तपाईँको चाहिँ शैलीहरूमा पनि वृद्धि भएर जानेछ भनेपछि हजुरका हर मनोकांक्षाहरू परिपूर्ण हुने देखिन्छ। यहाँनिर शनि भनेका चान्चुने ग्रह होइनन् सज्जनवृन्द, सामान्य छाया ग्रह होइनन्। शनि भनेका कर्मकारक ग्रह हुन् जो तपाईँको चाहिँ न्याय दिलाएर छोड्छन् व्यक्तिलाई रङ्कदेखि राजालाई पनि तपाईँको चाहिँ एकदमै हानिकारक। यस्तै शनि लागेपछि विशेष गरिकन यहाँनिर कोही पनि बस्न सक्दैन सज्जनवृन्द। हर कोही सामान्यभन्दा सामान्य व्यक्ति, कीट पतङ्गदेखि लिएर साराका सारा व्यक्तित्वहरूलाई शनिको प्रभावले ढाक्दछ। जतिसुकै मै हुँ भन्ने व्यक्तिलाई पनि उसको घमण्ड चुर चुर पारिदिन सक्ने क्षमता शनिको रहन्छ सज्जनवृन्द। शनि त्यस्तो ग्रह हुन्। त यहाँनिर शनि खुसी भएका खण्डमा रङ्कलाई पनि राजा बनाउन सक्ने खुबी, हायर पोस्ट, हायर एजुकेसन व्यक्तिलाई शिक्षा क्षेत्रबाट पनि तपाईँको चाहिँ प्रगतिका सिचुएसनहरू शनिले प्रदर्शन गर्दछ। शनि त्यस्तो ग्रह हुन्, मजबुत एकदम, जो छायाका पुत्र हुन्। त विशेष गरिकन हजुरको इन्भेस्ट गरिएका सेक्टरहरूबाट लाभ हुने देखिन्छ यहाँनिर, चाहे सेयर मार्केट होस्, चाहे सर्टेन मार्केटहरू हुन्, चाहे ब्याङ्किङ सेक्टर होस् या कुनै पनि तवरमा व्यापार, बिजनेस, व्यवसाय जे गर्नुहुन्छ यहाँनिर शनिले अत्यन्त लाभकारक स्थिति बनाइदिनेछन्। हजुरको काम गर्ने कार्यशैलीलाई नै चेन्ज गरिदिनेछन्। राइट वे पनि प्राप्ति हुनेछ। व्यक्तिलाई निखारतामा पनि ल्याउनेछन्। एकदमै सुधार हजुरका तपाईँको चाहिँ पुराना भुलहरू, पुराना एकदमै तपाईँको चाहिँ बिग्रेका कामलाई पनि बनाउन सक्ने क्षमता साक्षात शनिको रहनेछ।
त शनिको कृपाले हजुरको यदि विदेशका लागि तपाईको चाहिँ भिजा अप्लाई गर्नुभएको थियो, पैसा बुझाइसक्नुभयो, काम हुन्छ कि हुँदैन भन्ने दुविधामा हुनुहुन्थ्यो या आशै मारिसक्नु भएको थियो, हजुरको परीक्षा प्रतियोगितादेखि लिएर अन्य क्षेत्रहरूबाट भनेपछि हजुरलाई शनिले विजयतामा राख्नेछन्, सफलतामा राख्नेछन्, आनन्दतामा राख्नेछन्। यो शनिको शुभ कृपा जुन उल्टो चालको प्रभावले बनेको हो सज्जनबिन। यदि सुल्टो चाल चल्दैका भए यो सम्भव थिएन पनि होला, तर यहाँनिर शनि रेट्रोग्रेड अवस्थामा पुगेपछि हजुरहरूको जीवनमा काया पलटको अवस्था रहनेछ सज्जनबिन। अर्को छ सफलता। सफलता भन्नाले कुनै पनि कुराहरूमा सफलता, यानि तपाईले कुनै क्षेत्रमा, कुनै प्रोजेक्टमा या तपाईको चाहिँ कुनै पनि सेक्टरमा हजुरले लगानी गर्नुभएको थियो भनेपछि हजुरका लागि त्यो सफलताकारक रहनेछ। या कुनै प्रोजेक्ट या तपाईको चाहिँ कुनै पनि क्षेत्रहरूमा तपाईको चाहिँ नयाँ योजना बनाएर अगाडि बढ्ने धारणा बनाउनु भएको छ भनेपछि त्यसमा पनि हजुरहरूका लागि शुभदायक सफलता प्राप्ति हुनेछ। जीवनका हर मोडमा विशेष यो 138 दिनको किमती समय पनि भन्छु मैले, जो अनमोल समय पनि भन्छु सज्जन, जो गोल्डेन अफर लिएर हजुरका लागि आएको छ। साथसाथ शनिको रेट्रोग्रेड अवस्थासँगै हजुरको जीवनमा मुद्दा मामिलामा त विजय हुने नै छ, हर क्षेत्रहरूमा पोजिटिभ भाइब तपाईँको चाहिँ चल्नेछ। साथमा त यहाँनिर सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा छ, जुन चिज अनमोल भन्दा अनमोल रहेको छ सज्जनबिन, हजुरलाई मानसिक सुख शान्ति आनन्दता प्राप्ति हुनेछ। त मानसिक सुख मानसिक आनन्द रहनेछ। अब मानसिक आनन्द र मानसिक सुख कहाँनिर प्राप्ति हुन्छ? यदि त्यही मेन्टल्ली डिस्टर्ब भइदिएका भए के हुन्थ्यो? त्यसको पनि प्रभाव हुन्छ सज्जनबिन। त हानिकारक अवस्थाहरू पनि हुन सक्थ्यो नि जीवनमा। यदि कैयौँ तपाईँको चाहिँ ऋण, कष्ट, दुःख यावत प्रकृतिका शनिको प्रभावले पारिदिएको भए हालत नाजुक अवस्थामा हुन्थ्यो, दयनीय अवस्थाहरू सिर्जना हुन सक्थ्यो। तर यहाँनिर शनिको जुन रेट्रोग्रेड अवस्था, जुन चाल छ, उल्टो चाल, त्यसले यहाँनिर हजुरहरूका लागि मानसिक सुख दिएको छ सज्जनबिन। आनन्दता 138 दिन भनेको यहाँको कुरा होइन, आनन्दै आनन्दका साथमा काम गर्ने इन्भाइरोमेन्ट क्रिएट हुनेछ हजुरहरूका लागि। शुभदायक गोल्डेन भिजन, गोल्डेन समय, गोल्डेन तपाईँको चाहिँ अफरहरू पनि प्राप्ति हुनेछ सज्जनबिन, र राइट वे न्यू वे पनि प्राप्ति हुनेछ हजुरहरूका लागि। त शुभदायक दाम्पत्य जीवन, प्रेम जीवनमा पनि यसको प्रभाव पर्नेछ, हजुरका लागि मिठासता कायम हुनेछ। विशेष गरिकन शनिको प्रभाव, शनिको चालले अत्यन्त लाभकारक स्थिति रहनेछ। प्रत्येक दिन सक्नुहुन्छ भने यो पिरियडमा ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु। ओम सम शनिश्चराय नमः, नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शनि देवलाई स्मरण गर्नु दिनको एकचोटि भए पनि। यो स्मरणको शक्ति कलियुगमा धेरै नै महत्त्वपूर्ण छ। जुन मानसिक रूपमा जुन सम्झिनुहुन्छ हजुरले, त्यो धेरै नै महत्त्व राख्दछ सज्जन। हर कार्य विघ्न बाधाहरूलाई तपाईँको चाहिँ हटाइदिनेछ। हजुरका वैदेशिक यात्राका कार्यहरू शीघ्र बन्नेछन्। शुभदायक स्थिति देखा परेको छ। लाभजनक भाग्यको उदय, भाग्य सूर्य जस्तै चम्किनेछ तुला राशि हुने जातक जातिकाका लागि 2082 साल सज्जनबिन। त कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू कहाँ कहाँ कुन कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, देश विदेश कहाँ कहाँ हुनुहुन्छ, हजुरहरूको अधुरा रहेका काम कारोबारहरू भगवान साक्षात न्यायका अधिपति ग्रह शनिदेवले कृपा गरून्। कमेन्ट बक्समा हर हर महादेव, जय शनिदेव एक बार, पाँच बार, सात बार लेख्न नभुल्नुहोला सज्जनबिन। र हाम्रो कार्यक्रम मन परेका खण्डमा एक एक सेयर गर्न कन्जुसाइ नगर्नुहोला। शुभ रहोस्। ओम नमः शिवाय।